Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत गर्न चाहन्छु हजुर सबैजनालाई सुमी गुरुङ युट्युब च्यानलमा। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि आज पनि म फेरि नयाँ भिडियो लिएर हजुर सामु उपस्थित भइसकेको छु। आजको भिडियो कस्तो लाग्छ सबैजनालाई अन्तिमसम्म हेरिदिनु होला। अनि त्यही हो, आज हामी कहाँ जान्छौँ, के गर्छौँ, अनि हजुर हामी सँगसँगै हिँड्नु होला। अनि कस्तो लाग्छ भिडियो सबैजनालाई सल्लाह सुझाव पनि दिनु होला। ल अब हामी चाहिँ लाग्यौँ साथीहरू। ल अब हामी जानको लागि सबैजना रेडी भइसकेका छौँ। आमामामा को यो? यसलाई त खतरा देखेको रहेछ।
बाबाले एक सर्ट यसो यता, दिदी, बाबाले एक सर्ट दिनु पर्यो यहाँ अब।
त्यहाँदेखि माथि टाउकोसम्म गर्दा।
तेरो?
होइन, यता।
यता यतिको चाहिँ यिनीहरू चाहिँ
फोटो खिच्न पर्यो।
हो।
ल फाइनली साथीहरू हामी चाहिँ घरबाट निस्किसक्यौँ। अब चाहिँ हामी यहाँ भारी बोकेर मेरो बहिनीले अब यहाँ भारी बोकेको देखाउँछु हजुरहरूलाई म, को को छ भारी बोक्ने बहिनीहरू भनेर। भिडियो हेर्दै जानु होला हजुरहरूले अन्तिमसम्म। अब म तल गएर देखाउँछु हजुरलाई। हाम्रो गाडी नै आइसक्यो, गाडी चलाउने भाइ पनि आइसक्यो। यो चाहिँ हाम्रो ह्यान्डसम भाइ। यता अब यहाँ बारी हाल्दैछ। ल अब यहाँ आएर बहिनी नै आइसक्यो भारी बोकेर। पहन।
समय दिनु
हँ? त मागेर आइज नि त।
हुन्छ, जान्नु तपाईँ, म त दिनु।
सबैजना रेडी भएर आइसक्यो। जानको लागि गाडी चढ्दैछ सबैजना।
अब
यता हुनुहुन्छ ह्यान्डसम भाइ। अरू केही भन्न छ?
अरू के भन्न चाहँदैन।
भन्नु पर्यो नि त। ल अब भन्नु न हजुरले, मैले भनेको मानेको छैन। यहाँ गाडीको छतमा चढेर जान लाग्यो। सुमन यता। यो चाहिँ हाम्रो गाउँ।
ए, ल, ल।
चढेको त गाडी त यस्तो
यसलाई याद रह तँलाई। फेरि तँ हो।
घाम भएर सबै कोही।
अहिले गाडी चल्ने बेला बनायो।
के अरे?
गाडी चल्ने बेला बनायो।
अब हामी चाहिँ लाग्यौँ। बाते। गर्मी, बाते बिचरा गर्मी भएर पसिना नि पुछ्यो।
अहिले बाटो बसेको हो त अनि यहाँ?
गर्मी भयो।
म त घरमै हो, गर्मी भएर पसिना पसिना भएको थियो।
फाइनली हामी चाहिँ अब यहाँबाट हिँड्ने। हाम्रो गाउँ, हाम्रो गाउँ। आमहरूको भेल्नु भएको छ। अब चाहिँ हामी यहाँबाट हिँड्यौँ साथीहरू। माथि हो। अब चाहिँ हामी यहाँबाट सरर लाएर जान्छौँ। हामी चाहिँ यहाँ मामालाई वेट गर्दै सबैजना। बाथे खनिटो मिखु खाना भिनाउँछु बाथे।
त्यो नहाल्नु के?
हामी चाहिँ फाइनली यहाँ स्याहार भजे आइपुग्यो। सिँगार भन्ज्याङ।
तल गाडी घारी भेटेर ल यहाँ भित्र गाडीको।
अघि यहाँ गाडी समात्दा पटेर भिडियो गर्न पाइनँ साथीहरू। अब यहाँ बाटो चाहिँ यस्तो छ।
यहाँ त यो के अरे यहाँ अलि राम्रो छैन यहाँ त बाटो फेरि। ए पिता भन्नु थियो अरे।
सुमन सुमन यता मजा छ। अरे बाबु फाइनल्ली साथीहरू हामी चाहिँ अहिले कुमेरदुङ आइपुग्यौँ। अब तल पुग्न लाग्छौँ। यस्तो ऐसेलु पाके खबर त्यहाँ कति ठुलो रुख थियो देखिस्। आयामा अब तल थोक आइपुग्न लाग्यो साथीहरू।
तल छोको स्कुल। मनकामना डाँडा।
मनोकामना डाँडा के हो गड्डाङ गुड्डुङ हामी जाने हो। उहाँ देखेको छैन कटाकुटिक बाटो हो त्यो साथीहरू। ए हामी यस्तो भिडबाट जानुपर्छ।
उही नानी उही ठेङ्गा पुरै पुरै पो
बाटो चाहिँ
गाडी ढोक्ले ढोक्ले आएको यता म।
यो धेरै यो खनेर धेरै नभएर चाहिँ कि त्यही भएर बेसी धुलो उडायो।
त्यसै भएर खै
त्यसलाई तर सुरखरको खै।
गहते मनोकामना साथीहरू। ए हामी उहाँ यस्तो बाटो जानु छ।
ओए
ओए बलेउ गाउँ
ऐसेलु
यादी बलेउ ऐसेलु।
र खुली नजरम
ल मेरो के अरे युट्युबको फ्यामिलीहरू हुनुहुन्छ भने यदि बलेउको कोही हुनुहुन्छ भने प्लिज हजुरहरूको गाउँ हेर्नु होला।
मन्ना किलो न्यति ठुलो न्यति ऐसेलु पनि हेर्नु होला।
ऐसेलु पनि हेर्नु होला। वा कस्तो पाकेको ऐसेलु।
फलफुली न्योसे क्या पिला छ न यार।
बाटो चाहिँ यस्तो छ। त्यो चाहिँ
मन्ना किलो न्योसे तुला।
यादी गाउँ यादी बलेउ। यदि यादीको बलेउको कोही हुनुहुन्छ भने हजुरहरूको गाउँ हेर्नु म देखाइदिन्छु यस्तो। दाउरा होइन कस्तो मजाले चिरेको
यहाँ न्योति
बाटो त है, बाटो त कस्तो
ओटेको नि म यहाँ सरिया
यतै यहीँ बस्यो।
लाख घर गएर बस्थ्यो भाइ।
त्यो बहिनी त हेर्नु बिहा भएको।
गुरु चाहिँ खनि थारे भयो शनि।
फाइनल्ली हामी अब कुसुम भन्ज्याङ आइपुग्न लाग्यो साथीहरू। तर बाटो चाहिँ ए जङ्गल कति ठुलो जङ्गल कसरी हेरिरहेको त बाटो चाहिँ अलिक खत्तमै रहेछ, डोजरले खन्दो रहेछ, त्यही भएर मलाई डर लाग्यो। अब चाहिँ कुसुम भन्ज्याङ आइपुग्न लाग्यो साथीहरू हामी।
हेर्न त नाका खायो वा।
साथी फाइनल्ली साथीहरू हामी चाहिँ कुसुम भन्ज्याङ आइपुग्यौँ। कुसुम भन्ज्याङ
यहाँ हाम्रो गाडी गरेको गरेछ तर यो भनेर भन्नु न त्यहाँ।
हामी चाहिँ यहाँ बाटो देखेर अलि डर लाग्यो साथीहरू। अनि हामीलाई चाहिँ तलबाट रहेछ नि नानी जाने हो, तल गयो भेना जस्तो।
खै
हेलो कुसुम भन्ज्याङ भन्ने।
खै भेनाहरू खै।
ल मेरो सब्सक्राइबहरू कुसुम भन्ज्याङको कोही हुनुहुन्छ भने हजुरहरूलाई म हजुरहरूको गाउँ देखाइदिनेछु।
ओहो योक्ले हाल्यो।
पुरो हे छौँ किम खोते चाहिँ हे।
क्या चाहिँ पुरै। सोही होटल हो यो।
लो भरे यहाँ चट्ट मोमो खाएर जानु पर्यो साथीहरू। कसको होटल हो देखाइदिन्छु। ल कुसुम भन्ज्याङ
त्यो सामुदायिक विद्युत
समिति। ल कुसुम भन्ज्याङ गाउँको
घर खतरा रहेछ है।
कुसुम भन्ज्याङको साथीहरूलाई पनि हजुरहरूको गाउँ हेर्नु होला। यहाँ डराएर घामले कालो भएछ।
मेरो चाहिँ खालि
हात हेर्नु न। जे मैले दिएँ त्यो तसेर घाममा क्या कुनो कुनो।
हामी चाहिँ अब कुसुम भन्ज्याङ अब गमडाँडा गाउँ, ए लामडाँडा कि गमडाँडा रे, गमडाँडा हामी पुग्नै लाग्छौँ साथीहरू।
यहाँ के अरे गमडाँडा।
त्यो माथिबाट हो जानुपर्ने अब।
फाइनल्ली हामी गमडाँडा गाउँ आइपुग्यौँ। फाइनल्ली हामी चाहिँ गमडाँडा गाउँ आइपुग्यौँ। निचो यहाँ चाहिँ भाँडी मिलाउँदै हुनुहुन्छ। भयो के भयो जुत्ता? माइजू जुत्ता लगाइदिनु त। हाम्रो बहिनी र जय भिडियो। ल अब हामी चाहिँ यहाँबाट जान लाग्यो माथि। हामी माथि जान लाग्यो। हाम्रो फुपू यहाँ अहिले त कालै भएछ हजुर।
कति दिन भयो नि म यहाँ आएर है।
हाम्रो बजे। ल अब हामी चाहिँ यहाँबाट जान लागेको माथि। घोप्टी घोप्टी उनीहरूले
दिदी भेनेले यो क्या
यो बाबा दे कान्छो आउनु। ल आउनुहोस्। ल हिँड्नु हिँड्नु हिँड्नु। ल welcome छ हजुरहरूलाई।
ल मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिने @SunilGurung8360मा होइन।
यो बासे यो।
गन्तोको हालमल त तिमी सुरुको मना।
ल हिँड्नु।
किन किन रिस उठ्यो?
रिस उठेछ अहिले। त्यस्तै।
हेलो भाइ।
हेलो।
ओछे नारा। भाउजूलाई। खाना खानको लागि, खाना खानको लागि। खानको लागि हामी सबैजना रेडी हुँदैछौँ। बिहान।
उता बसेको।
हामी चाहिँ यहाँ गमडाँडा गाउँको माथि भवनमा घुम्नको लागि आएको। त्यहाँ तल कटेज रहेछ। अनि हामी चाहिँ सबै आफ्नो आफ्नो तलमा तल माथि। यहाँ चाहिँ यस्तो ठाउँ रहेछ, राम्रो रहेछ। मन्दिर घुम्नको लागि यहाँ सबैजना मन्दिर घुम्नको लागि सबै।
यसरी भनेर पाउनु भए त म त के भन्छ, के भन्छ थाहा छ? मलाई 1 करोड पाँच हुन्छ।
यस्तो ठाउँ रहेछ। हाम्रो बाथे, मामा, बाजे। बाथे।
नमरेसम्म सेतो नमर।
ल भन्नुहोस् ल बाथे।
भन्नु न एकचोटि बाथे।
यो गम डाँडा डाँडा।
यता हेर।
यो।
यो डाँडा, उता डाँडा, ऊ बाथे, उता डाँडा। उता डाँडा कुन भयो? उता डाँडा कुन पर्छ भन्नु त?
यो मनोकामना मलाई थाहा छ नि।
हाम्रो युट्युबर खाम छैन। एउटा बुढो लगेर सोध्नु पर्छ डाँडा कुन पर्छ भनेर।
ल हजुरले भनिदिनु ल।
म थाहै छैन त।
ल भनिदिनु।
म थाहै छैन। उ यता यता यता।
यता हाम्रो बाजेहरू हुनुहुन्छ, यता हाम्रो कान्छोबा हुनुहुन्छ। हाम्रो कान्छोबाले ऊ डाँडा देखाउँदै हुनुहुन्छ यहाँ। अँ त्यो डाँडा मनकामा डाँडा पर्छ अरे। ए हामी चाहिँ यहाँ गमडाँडा डाँडा, ए उता बल्यौ, तल्लो बल्यौ, कता कता हो बुढा के अरे कुमेरदुङ मनोकामना डाँडा। यहाँ हाम्रो सबैजना त्यहाँ हुनुहुन्छ। हामी चाहिँ यहाँ तल आएको ठाउँ चाहिँ यस्तो छ। ल गाइज, हामी यहाँ ऐसेलु खाँदै गाइज।
हाम्रो गाउँमा यस्तो पाइन्छ गाई चाहिँ।
यस्तै यो यस्तै गयो टिप्यो।
डेन्जरै छ। ओ my God, हेर्नुहोस् हेर्नुहोस् गाइस। यस, ऐसे लु। फाइनल्ली साथीहरू हामी चाहिँ के अरे लामडाँडाको यो माथिको डाँडा पनि घुमेर हामी सबैजना फर्किसक्यौँ। अनि त्यहाँबाट पछाडि कोही पछाडि आउँदै हुनुहुन्छ, कोही अगाडि गइसक्नुभयो। अनि यहाँ चाहिँ बाबु र म छु। अब चाहिँ हामी गमडाँडा गाउँको मन्दिर पनि घुमियो, दरबार सरबार सबै घुमियो। कटेज पनि रहेछ, एकदम राम्रो ठाउँ रहेछ, एकदम राम्रो। यहाँ यो डाँडाबाट जताततैको भ्यू पनि देखिँदो रहेछ, एकदम राम्रो लाग्यो। अनि त्यही हो, हजुरहरू आउनुभएको छैन भने प्लिज गमडाँडा गाउँ आएर यो डाँडा घुमिदिनु होला। अनि एकदम राम्रो लाग्यो मलाई पनि। त्यही हो, अब चाहिँ हामी के के गर्छौँ भिडियो हेर्दै जाने होला। स्टे ट्युन साथीहरू।
हेलो गाइस,
अहिले चाहिँ हामी दुईजना मात्रै छौँ।
धेरै खाएर हिँड्ने साथीहरू,
खाना चाहिँ एकदम मिठो थियो, त्यसको लागि हाम्रो बहिनी जै अनि बहिनी जयको सम्पूर्ण परिवारलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई यति मिठो खाना खिलाउनु भएकोमा।
लास्टै खाइयो।
अब चाहिँ हामी लाग्छौँ साथीहरू, धेरै खाना खाइयो, धेरै खाएर त्यो माथि डाँडामा गयो, मन्दिर राम्रो रहेछ।
यस गुड, खाइयो घुमियो, अब घरतिर
अब हामी चाहिँ घरतिर फर्किने क्रममा छौँ। हजुरहरू हेर्दै जानु होला भिडियो। मलाई गाउँ चाहिँ राम्रो लाग्यो नि त, यो एरियाहरू त उसहरू के एकदम जे पनि सुविधा भएको जस्तो क्या न। के अरे मोटर बाटो पनि एकदम नजिकै रहेछ अनि ठिक्कको रहेछ क्या। अनि कुसुम भन्ज्याङ पनि खासै टाढा नरहेछ नि त, यहाँबाट त नजिकै रहेछ नि त, सुविधा रहेछ। जे सबैजना सबै सुविधा भएको रहेछ। अनि तर वेदरले चाहिँ अलिक साथ देखाएन, कस्तो कालो कालो भइसकेछ, पानी पर्ला।
घुमियो। फर्स्ट टाइम आएको, First time.
हामी चाहिँ फर्स्ट टाइम आएको है गमडाँडा, कहिले पनि आएको थिएनौँ, फर्स्ट टाइम आएको, घुमियो, राम्रो लाग्यो गाउँ। सबैजना गइसक्नुभयो, हामी हिँड्न नसकेर यहाँ पछि पछि धेरै खाएर। बिहान घर जान्न यहाँ र साथी पाएछ, बिहानको साथी। सक्स खोइ त नि, सक्स लाएन। मेरो छोराको यहाँ साथी, खेल्ने साथी। अब चाहिँ हामी यहाँ जानको लागि तयारी।
कान्छी होइन, सबै यहाँ पनि चिन्नुपर्छ। अब के सबभन्दा बुहारी त फेरि होइन।
Bye bye bye. म यहाँ बस्छु है। ल हाम्रो गाडी चाहिँ यहाँ बिग्रेको अवस्था, घुचट्न पर्ने अवस्था। हामी चाहिँ अब यहाँबाट जान लाग्यौँ। ल।
फाइनल्ली साथीहरू हामी चाहिँ यहाँबाट हिँड्यौँ।
जाब्रीदेखि हेर नि होला आएर।
हामी चाहिँ अब यहाँबाट हिँड्यौँ साथीहरू।
के बिर्स्यो के बिर्स्यो भनेर मास्क
ल हामी चाहिँ अब गमडाँडा गाउँबाट फर्कियो। मेरो ठाउँ यहाँ रिजर्भ गरेँ अहिले यो बहिनीले। तिमीहरू तिनटाको हेयर स्टाइल त सेम भएछ त। ल हामी चाहिँ यहाँ दुलो नि दुलो बिचरा। ए पुटु बिपिन त्यो कुकुरलाई नि हाल्दै कि। ल हामी चाहिँ अब फर्क्यौँ। बाथे यता आउनु। ल हाम्रो बाथे यता, यहाँ हाम्रो भाइ, अनि पछाडि चाहिँ हाम्रो भाइ हाम्रो बाबाहरू सबै हुनुहुन्छ, अगाडि हुनुहुन्छ। हामी चाहिँ अब यहाँबाट फर्क्यौँ साथीहरू। वेदर चाहिँ अब पानी पर्ला जस्तो भएको छ। कुसुम भन्ज्याङ आयौँ अब फेरि हामी गमडाँडाबाट फर्केर। गाडी जुतेको अवस्था। आके म सनलाइट कस्तो। हेलो कुसुम भन्ज्याङ। भिड तल्लो तल्लो बल्यो यादी सबै देखिँदो रहेछ।
भिड देखाउनु क्या।
भिड त मैले कति देखाएँ। ल यस्तो भिडमा हाम्रो स्याङ्जामा यस्तो भिड पनि छ हेर्नु साथीहरू।
त नसमात्नु छोडिदियो।
अब यही समात्न पऱ्यो भयो यार।
मेरो पसिनै पसिना।
ल कुसुम भन्ज्याङ आयो फाइनल्ली साथीहरू, हामी कुसुम भन्ज्याङ आइपुग्यौँ। सुमन यता बाथेको केला तर भिडहरू घुमी हो कम्ती रिया धेरै बेलिङ हो त बाथे। फाइनल्ली हामी चाहिँ गमडाँडा गाउँबाट घरमा आइपुग्यौँ। हामी सबै थाकेको अवस्था। के भयो? ल हामी चाहिँ अब ठिक भयो। यो चाहिँ हाम्रो गाउँ। त्यो साथीहरू हामी आज गमडाँडा गाउँ पुगेर आयौँ। त्यही हो, आजको भिडियो कस्तो लाग्छ सबैजनालाई अन्तिमसम्म हेरिदिनु होला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै बाई बाई साथीहरू।